Who was a Peter? पत्रुस चाहिँ को हुनुहुन्थ्यो भन्ने बारेमा हामी कुराकानी गरौँ। नम्बर 1मा येशू ख्रिस्टको पहिलो चेला, चेलाहरूको प्रमुख चेला भनेर पनि चिनिन्छ। यो प्रभु येशू ख्रिस्टको 12 जना चेलाहरूमध्ये को चाहिँ एकदमै प्रमुख चेला मानिन्छ, नम्बर 1मा गनिने चेला मानिन्छ यो पत्रुसलाई चाहिँ। पत्रुस जहिले पनि 1 नम्बरमा आउँछ। अनि पत्रुसको ओरिजिनल नाम चाहिँ साइमन अथवा Simon, but Jesus call him Cephas भन्छ। येशूले पत्रुसलाई सिमोन पनि भनेर बोलाउनुहुन्थ्यो अनि केफास भनेर पनि बोलाउनुहुन्थ्यो भन्छ। पत्रुसलाई चाहिने विशेष गरी चिन्ने भनेको चाहिँ पिटर वाज the rock भन्छ। पत्रुस चाहिँ एक प्रकारको चट्टान भनेर चिनिन्छ पत्रुसलाई चाहिँ। प्रभु येशू ख्रिस्टले तिमी पत्रुस, म मेरो मण्डली चाहिँ यो चट्टानमाथि तिमीमाथि बसाल्छु भनेर चाहिँ भन्नुभएको कारणले गर्दाखेरि पत्रुसलाई चाहिँ चिन्ने अर्को एउटा नाम भनेको चाहिँ पिट रक भनेर पनि चिनिन्छ। प्रभु येशू ख्रिस्ट चाहिँ जीवनको चट्टान हुनुहुन्छ, तर पत्रुस चाहिँ मण्डलीको चट्टान हुनुहुन्छ। Jesus build his church on भन्छ। प्रभु येशू ख्रिस्टले आफ्नो मण्डली स्थापना गर्न लागिरहेको रक, एउटा चट्टान चाहिँ पत्रुस हुनुहुन्छ। अनि Peter is also refer to as Simon, Simon Peter and Cephas. जसरी पत्रुसको लागि चाहिँ जसरी पावललाई साउल भनेर पनि चिनिन्थ्यो, पावल भने पनि चिनिन्छ, जसरी नै त्यसरी नै पत्रुसलाई पनि साइमन पिटर, पिटर अनि त्यसपछि साइमन अनि केफास भनेर पनि चिनिन्थ्यो। त्यसरी नै यो एकदम पत्रुस सुरुमा प्रभु येशू ख्रिस्टको चेला हुनुभन्दा अगाडि पत्रुस चाहिँ माछा मार्ने व्यक्ति भनेर पनि चिनिन्छ। Peter was the fisherman. अनि पत्रुस चाहिँ आफ्नो भाइहरूसँग माछा मारिरहेको बेलामा प्रभु येशू ख्रिस्ट भेट्छन्। प्रभुले भन्नुहुन्छ, आओ तिम्रो जालहरू छोडेर मेरो पछि लाग भन्दाखेरि आफ्नो सबै जालहरूलाई छोडेर विशेष गरी प्रभु येशू ख्रिस्टको चेला बन्नको लागि चाहिँ ऊ तयारी भएर भएको व्यक्ति पनि मानिन्छ। यहाँ वचनका रिफरहरू पनि मैले दिएको छ।